हिजो आजको यो बदलिँदो परिवेशमा चाहिँ हामी ब्रान्डेड कुराहरू लाउने, खाने, प्रयोग गर्ने भनेर हेरिराखेको हुन्छौँ। खानामा पनि त्यस्तै भइरहेको छ। हामी आफ्नो बारीमा उत्पादित कुराहरूभन्दा पनि धेरै प्याकेटमा उत्पादित, फ्याक्ट्रीमा उत्पादित कुराहरू खाइरहेको छौँ। त्यसले हाम्रो स्वास्थ्यलाई कति असर पारिरहेको छ भन्ने हामीले पत्तै पाएको हुँदैनौँ। क्षणिक रमाइलोको लागि, कम्पिटिसनको लागि खान्छौँ, तर दीर्घकाल असर पारिराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ हामी हाम्रो भान्सामा छिरेर स्वस्थकर कुराहरू खाउँ न त। त्यही कारणले मैले आज स्वस्थ सादा खानेकुराहरू चाहिँ कसरी खाने पकाउने भन्ने कुरा चाहिँ हाम्रो गाउँमा आमाले पकाउनुहुन्थ्यो जोगी तरकारी भनेर। यहाँ मुङ दालको स्प्राउट बनाएँ। अनि यो स्प्राउटमा चाहिँ हाई प्रोटिनयुक्त खानेकुरा हुन्छ, जुन चाहिँ बच्चालाई एकदमै राम्रो हुन्छ। अनि जुन जुन तरकारीहरू त हजुरहरूसँग एभाइलेबल छ ती सबै मिक्स गरेर चाहिँ बच्चाहरूले थाहा नपाउने गरी, उनीहरूले के को पाक्दै थियो भन्ने पनि थाहा नपाउने गरी चाहिँ म आज पकाएर देखाउँदैछु। सबैलाई पहिला तास्ने कुराहरू तासेँ, काटेँ। अब यो क्याप्सिकमलाई चाहिँ भित्रको दाना निकालिदिनुपर्छ, त्यसले चाहिँ किडनीमा अलिक असर गर्छ भनेको सुनेको छु है। अनि जहिले म चाहिँ यसरी दाना भित्रको त्यो दाना हुन्छ नि बियाँ, त्यसलाई चाहिँ निकालेर टकटक्याएर मात्रै म पखालेर हाल्ने गर्छु। मैले यहाँ आलु, फर्सी, लौका, क्याप्सिकम अनि यस्तै हजुरहरूले गाजरहरू पनि मिसाउन सक्नुहुन्छ। जुनसुकै तरकारी पनि मिसाएर चाहिँ टमाटर यसरी सबै एकै ठाउँमा राखेर अनि मुङ दालको स्प्राउट राखेँ। अरू कुनै दालहरूको स्प्राउट यसरी हल्का उमारेको चाहिँ हाई प्रोटिन हुन्छ। अनि हाम्रो क्यान्सर जस्तो बिरामीलाई पनि राम्रो गर्छ। यी सबैलाई चाहिँ मैले कुकरमा 2 सिटी जति लाएँ। अनि बच्चाले चाहिँ के हो भनेर पत्तै नपाउने गरी थोरै तेल, बेसार, थोरै नुन राखेर एकछिन म चाहिँ यसलाई उसिन्छु। विशेष गरी यस्तो तरकारीमा अलिभ ओइल राख्नु भए राम्रो हुन्छ। खोर्सानी खासै पिरो छैन, दुईटा राखिदिएँ। कलिलो छ खोर्सानी पनि। पहिला हामीले इन्फ्रारेडहरू, इन्डक्सनहरू चलाउँदा चाहिँ पहिला त्यहाँ मजाले पुस्नुपर्छ, नत्र हाम्रो पड्किने डर हुन्छ। हामीले चाहिँ हाम्रो ठाउँलाई गजङ मजङ पार्नु हुँदैन। यो गर्मी समयमा चाहिँ एकदमै छिटो भुसुनाहरू भन्किने अनि स्वास्थ्यमा असर पार्ने, खानामा गएर बस्दिने हुन्छ। हतार हतार त्यसलाई पन्साइहाल्नुपर्छ। हामीले हाम्रो ह्याबिटलाई चाहिँ एकदम सुधार्नु पर्ने हुन्छ। त्यहीँ गजङ मजङ भइरह्यो भने त्यही फोहोर हुँदै जान्छ, कुहिँदै जान्छ अनि जम्सहरूको पनि सम्भावना हुन्छ। यहाँ तोरीको तेल राखेँ मैले चाहिँ। हामीलाई चाहिँ यो तरकारी चाहिँ गाउँमा आमाले बनाएर दिनुहुन्थ्यो। थोरै थोरै पाइने, अब गाउँमा त धेरै हुँदैन थियो। अनि मैले यहाँ जिरा, ज्वानो, धनियाँ, पानजिरा भन्छ हामी चाहिँ सोफलाई, अनि हिङ, अनि लसुन, तेजपत्ता, दालचिनी, थोरै मरिचको धुलो अनि खोर्सानी राखेर चलाएँ। एकछिन खैरो भएपछि फेरि जिरा धनियाँको धुलो, थोरै गरम मसला पनि सँगसँगै तेलमै फुराइदिने। कालो जिरा पनि फुराएको छु। प्याज नराखिकन मिठो हुन्छ भन्नुहुन्थ्यो, हजुरहरूले राख्न पनि सक्नुहुन्छ। सुकमेल पनि कुटेर हालिदिएँ मैले। अदुवालाई चाहिँ धेरै फुरिने गरी पकाउनु हुँदैन, त्यही भएर लास्टमा राख्दैछु। अनि यसरी तेल बुरुर भएर माथिसम्म आएपछि चाहिँ हामीले हाम्रो तरकारीलाई राखिदिने। यो तरकारी मैले 2 सिटीसम्म लगाएको छु। 2 सिटीमा यतिको नरम गिलो भएको छ। अब यसलाई चलाउँदै बेसार, नुन अघि नै राखेको भएर थोर थोरै राख्नुपर्छ। अनि पानी पनि हालेर अनि 5-7 मिनट जति बकबक उमाल्नुपर्छ। मजाले उम्लिएपछि अनि बल्ल हाम्रो पर्फेक्ट हुन्छ। यति स्वादिलो र मिठो भएको छ। यस्तै गरी हजुरहरू पनि बनाएर खानु। लास्टमा थोरै घिउ पनि राखिदिएँ, घिउको बास्नाले खाउँ खाउँ लाग्ने बनाउँछ। त्यही कुकरमा चाहिँ मैले अब खाना पनि बसाइदिन्छु। यो चाहिँ साथीहरू मैले दैनिक भेला गरेको चियाको खोस्टा प्लान्टमा हाल्नको लागि। अनि यो तरकारीहरूको बोक्राहरूलाई पनि यसरी राखेर चाहिँ म यो तलको ड्रममा लगेर हालिदिन्छु। अनि त्यहाँ माथि पानी पनि हालिदिन्छु। अनि त्यही हाम्रो चाहिँ लिक्विड मल बन्छ। अनि सबै प्लान्टहरूमा चाहिँ तुरुक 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 टाइम टाइममा हप्ता हप्ता 15-15 दिनमा हालिदिने गर्छु। अनि मैले चुकाउनीको अचार बनाएको थिएँ। यो चाहिँ पश्चिमेली, अब मैले यो सर्ट भिडियोमा सबै डिटेल बताएको छु।
मेरो भयो कि भएन कि त्यति राम्रो मलाई आउँदैन, पूर्वको मान्छे पर्यो, तर मिठो भएको थियो मैले बनाएको चाहिँ। अब चुकाउनी बनाउन के के इन्ग्रिडियन्ट्सहरू सबै चाहिन्छ भन्ने कुरा चाहिँ मलाई राम्ररी थाहा छैन। म फेरि अर्को भिडियो चाहिँ सबै जानेर हाल्नेछु। अनि पूर्वतिर चाहिँ हाम्रो यो भटमासको प्रयोग एकदम हुन्छ, जेमा सुपहरूमा पनि भटमास हालेर खाने चलन छ। अनि खाना पस्केर चाहिँ चुकाउनी र जोगी तरकारी, हामी यसलाई जोगी तरकारी भन्छौँ, यसरी खाँदा चाहिँ हाम्रो हेल्थ चाहिँ एकदमै राम्रो हुन्छ। भिटामिन अनि प्रोटिन सबै मिक्स छ यहाँ। अनि दहीहरूसँग खाँदाखेरि चाहिँ स्वस्थकर खाना, हेल्दी फुड भनेर खाने गर्थ्यौँ हामी चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो? यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा चाहिँ गोदावरी र सयपत्रीको लागि माटो कसरी मिलाउने भनेर लिएर आउँदैछु। छिटो नोटिफिकेसन थाहा पाउनको लागि चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त।